देशभन्दा पनि ठुलो पार्टी हुन्छ कहिले? पहिला देशको लागि सोच्न पर्ने होइन। आज यही नसोच्दाखेरि अफगानिस्तानका नागरिकहरू रोएर तपाईँको काठमाडौँसम्म आए, यही नसोच्दाखेरि युक्रेनका नागरिकहरू भागेर तपाईँका विभिन्न युरोपतिर छिरिरहेका। बाध्यताले म अहिले राजनीतिमा आउँदैछु। अब कसले गरे बाध्यता? कसले देश बनाएन? हामी त सरकारमा छैनौँ, राजेन्द्र त सरकारमा हुनुहुन्न, भ्रष्टाचार गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन, सेवा सुविधा केही पनि लिनुभएको छैन। कसको विरुद्धमा उठेको हो राजेन्द्र लिङ्गदेन, के अरे तपाईँको रवि लामिछाने? एक काङ्ग्रेस माओवादी एमालेको विरुद्धमा उठ्नु भएको होइन, अगाडि बढ्नु भएको होइन। त्यसैले गर्दा यिनीहरूलाई धक्का दिनको लागि रविजी अगाडि आउनुभयो, यिनीहरूलाई पत्ता साफ गर्छु भनेर रविजी अगाडि आउनुभयो। भोलि सफल होला नहोला त्यो अर्को पाटो भयो।
होइन, विरोधाभासी कुरा भयो कि अलिकति।
यी तिनटै चिजलाई लिएर राखिसकेपछि त भोलि भन्नुहुन्छ नि
त्यसो भए पार्टी बलियो बनाउनको लागि सङ्घीयताको एजेन्डा बोक्नुपर्छ, त्यही हो तपाईँको मान्यता?
संहिताको एजेन्डा उहाँले आफ्नो सूत्र प्रयोग गर्नुभयो। उहाँले जो सबै छरेर बसेका छन् तिनीहरूलाई सबै समावेश गरेर मेरो पार्टी शक्तिशाली बनाउँछु भनेर अगाडि बढ्नुभयो।
त्यसो भए जनताको साथ हुन्छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताले विवादित बनिरहँदाखेरि?
खै सर, अब त्यो हुँदैन भनौँ भने तपाईँको जुन दिन कार्यक्रम तपाईँको उद्घोष गरेको दिन मान्छे छुनको लागि कसैको जुत्ता हराए, अरूले जस्तो नराम्रो काम के गरेर हिँड्नु भएको छ? मुखले भनिदिनु त सजिलो छ, विदेशतिर यसरी कसैको बारेमा व्यक्तिगत रूपले आरोप लगाउँदाखेरि पनि जेल चलान हुन्छ सर, तर नेपालमा त जे भनिदिएको पनि छ। अमेरिकाबाट आफ्नो नेपालमा आएर के गर्छु भनेको के नराम्रो कुरा हो? अमेरिकाको पासपोर्ट छोडेर नेपालभित्रै बसेर म के सञ्चार क्षेत्र चलाउँछु भनेको नराम्रो कुरा हो? रविजीले नराम्रो काम त के गर्नुभयो त?
त्यसो भए पार्टी
आफ्नो नेताको गल्ती त केही पनि नदेख्ने, जसले तपाईँको भूमि बेच्यो, जसले खोलानाला बेच्यो, जो नागरिक ट्विन काटेर मर्दाखेरि एक शब्द बोल्दैन, देश बनाउने युवाहरू खाडीमा पठाउँदाखेरि एक शब्द बोल्दैन। रविजी भर्खर तपाईँको ती राजनीतिमा आउनुभएको छ, एकचोटि काम हेरौँ न।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। मन्त्रीमण्डल फेरबदलदेखि लिएर वर्तमान समयमा देखिएका नेपालको राजनीतिमा देखिएका उतार चढाव, रवि लामिछानेको उदय, स्वतन्त्र व्यक्तिहरूको उदयलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। हामीसँग सुनिल केसी हुनुहुन्छ। सुनिल केसीजी नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालको वर्तमान राजनीतिमा बाँड र खाउको स्थिति देखिएको छ।
एकदम
मन्त्रीमण्डल फेरि नयाँ विस्तार भएको छ, पुरानाहरू रुँदै बिदा भए भने नयाँ आउने क्रम जारी छ, नयाँ आएका छन्, मेटमणि चौधरी जस्ताका अनुहार देखिएको छ। यो सब गतिविधिलाई हेर्दाखेरि बाँडीचुडीको राजनीति कतिन्जेल टिक्छ नेपालमा?
यसको समग्रमा भन्दाखेरि मैले हजुरहरूको मिडियामा
कार्यशैलीको आधारमा फेरबदल गर्नुपर्ने स्थिति हो नि त खास।
यहाँ चाहिँ कस्तो भयो भने राजनीति हजुरको यसले कमाउँछ, त्यसपछि ती यसपछि ती यसको पालो, यसपछि यसको पालो भनेर जुन चाहिँ क्रम सङ्ख्याबद्ध भएर जुन चाहिँ ती लगातार देखिएको छ, योभन्दा ती तपाईँको लज्जास्पदमा अरू विषय केही पनि हुँदैन। किनभने आएको 6-6 महिनामा जसरी ती 8 महिना भनौँ, अहिले जसरी ती तपाईँको मन्त्रीमण्डल चेन्ज भयो, यसले जनतालाई रिजल्ट दिन सक्दैन। हामी जनतालाई चाहिएको रिजल्ट, हामी खालि महँगी मात्र बढाउने, चाहे तपाईँका पेट्रोलका भाउ, चाहे तपाईँका ग्यासका भाउ, चाहे तपाईँका खाद्यान्नका भाउ, हरेक कुराहरू बढ्ने यो समस्यातिर ती उहाँहरूको आँखा पुगेन। उहाँहरू खालि कसलाई मन्त्री बनाउने, कसलाई सभा तपाईँको ती विभिन्न पदमा लाने भन्ने कुरामा गइसकेपछि देश तपाईँको असफल हुन्छ। यो कुरा अहिले देखिएको हो। उहाँहरूलाई ध्यान जनता र देशप्रति होइन कि उहाँहरूका पार्टीका कार्यकर्ता र नेतालाई ती सम्बन्धित ठाउँमा ठाउँ कसरी ओगटेर बस्ने। जस्तै यो कुर्सीमा म बसेको छु, हाम्रो मानिसहरू ती मन्त्री हुनबाट वञ्चित नहोस्, हाम्रा मानिसहरूले ती कमाउनको लागि वञ्चित नहोस् भन्ने उद्देश्य बोकेर हिँडेपछि कहिले देश बन्छ तपाईँको, कहिले अगाडि बढ्छ? त्यो त प्रश्न देखिएको छ। त्यसैले गर्दाखेरि मैले बारम्बार तपाईँहरूको मिडियाबाट भन्ने गरेको छु, यिनीहरूको जरो किलो उखालेर नफालेसम्म यो देशमा साँच्चीकै परिवर्तन अब हुँदैन। यिनीहरूको फाल्नै पर्छ। यदि हामी अगाडि बढ्ने हो, यदि हाम्रो देश समृद्धि विकास गर्ने हो,
होइन, दलको विकल्प त दल नै हो नि त अहिलेको परिस्थितिमा।
त्यो त अब बिस्तारै देखिन्छ।
तपाईँ पनि दलमा प्रवेश गर्नुभयो अनि कसरी विरोध गर्न सुहायो त?
सुन्नुहोस् न, त्यो त बिस्तारै देखिन्छ होइन, त्यो त जनताले मूल्याङ्कन गर्नु पर्यो, जनताले छान्नु पर्यो। जनताले आज हामीले गलत गर्नाले गर्दाखेरि गलत मानिसलाई त्यहाँ पठाउँदाखेरि रिजल्ट के पाइरहेछौँ, आउटपुट के पाइरहेका छौँ हामीले? राम्रो त पाएका छैनौँ। कर मात्र हेर्नुहोस् त कति लगाएको छ, पेट्रोल डिजेल मट्टीतेल तपाईँका ग्यासमा हेर्नुहोस् त सरकारले यो बेलामा जनतालाई दुःख परेको बेला त्यो कर लगाउने हो त? सबैभन्दा ठुलो प्रश्न चिन्ह। यिनीहरू जनताको लागि राजनीति गर्न आएका हुँदै हो रहेछ त? पक्कै पनि होइन। त्यसैले गर्दा
होइन, काम गर्न पाइनँ भनेर त रुँदै बिदा हुनुभयो रामकुमारी झाँक्री,
अब काम गर्न पाइने भनेर त उहाँकै पार्टीको मान्छेले गरेको हो नि, मैले गरेको हो र मेरो पार्टीले गरेको हो र? के काम गर्नुभयो उहाँले? के नयाँ काम गर्नुभयो? के जनताको मुहारमा हाँसो ल्याउनु भयो? सहरी विकास मन्त्रालयमा बसेर जसरी सहरीलाई ती सौन्दर्यता दिन पनि के व्यवस्था बनाउनु भयो?
सहरलाई व्यवस्थित बनाउनु भयो।
कहाँ व्यवस्था बनाउनु भयो?
उहाँले त भन्नुभएको छ नि त, धेरै गर्न थियो, धेरै गर्न पाइएन भन्नुभएको छ।
मुखले बोलेर हुन्छ? अब त्यो त सबैको भन्ने सूत्र हो। मैले योचोटि 5 वर्षमा कुनै काम, एक दुईवटा काम इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम गर्न छुटेको थियो, फेरि मलाई एकचोटि मेयर बनाइदिनुहोस्, म त्यो काम सम्पन्न गर्छु भने जस्तो कुरा भयो क्या। गर्ने मान्छेको पहिलो स्टेपमै थाहा हुन्छ, जसरी अहिले बालेनजीले गरिरहनु भएको छ। हेर्नुहोस्, बिग्रेका तपाईँका थन्किएका काम नलागेका गाडीहरू, सबै फालेका गाडीहरू नगरपालिकाले कयौँ वर्षदेखिबाट तपाईँको थोत्रा थोत्री गाडीलाई बनाएर रिपेयर गरेर खै गऱ्यो भने त हुँदो रहेछ त, नयाँ गाडी किन्नै नपर्ने रहेछ त। किन सरकारलाई त्यस्ता कुरामाथि भार थप्ने, किन त्यस्तो बजेट त्यतातिर सकाउने भनेर पुराना गाडीहरूलाई सुचारू गरेर विभिन्न पूर्वाधार एम्बुलेन्स बनाइरहनु भएको छ, विभिन्न काम गरिरहनु भएको छ। काम गर्ने मान्छेले तपाईँको पहिलो झड्कामै थाहा हुन्छ यो मान्छेले कसरी काम गर्छ भनेर।
त्यसो भए नेपालमा कसले काम गर्छ अब?
यो त्यो जनतालाई झुकाउनको लागि 8 महिना होइन, अर्को 8 वर्ष दिए पनि उहाँहरू व्यक्तिगत रूपले त्यो आफू बन्नुहुन्छ, आफू गाडी घोडादेखि लिएर सेवा सुविधा सबै चिज त्यो कमाउनुहुन्छ, उहाँहरूलाई व्यक्तिगत रूपले त्यो फाइदा हुन्छ, तर जनता र देशको लागि त हुँदैन।
त्यसो भए काम गर्छु भनेर नयाँ अनुहार देखिरहेका छन् नि त, रवि लामिछाने जस्ता अनुहारहरू, उनलाई साथ दिइरहनु भएको छ तपाईँले।
ठिक छ, म त मौका दिने हो।
भनेपछि तपाईँ सङ्घीयताको पक्षधर हो, गणतन्त्रको पक्षधर हो, धर्मनिरपेक्षताको पक्षधर हो।
सङ्घीयताको पक्षधर रविजीले भोलि के थाहा तपाईँलाई, चलाकी सुन्नुहोस् न, रविजी चलाकीपूर्ण हिसाबले भोलि उहाँले तिनवटा कुरालाई एकदम जोड दिनुभएको छ।
होइन सुनिलजी, तपाईँ रवि लामिछानेलाई भरपुर समर्थन गरिरहनु भएको छ।
एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, एउटा तपाईँको मुख्यमन्त्री, होइन?
धर्मनिरपेक्षता, मुख्यमन्त्री
अब सुन्नुहोस्, पार्टी खोलिसकेपछि कसैले पनि कमजोर हुँ भनेर भन्दैन, त्यही पनि नेपाल जस्तो देशमा हरेक ठाउँमा राजनीति छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो भने बाहिर जो जो पार्टीभन्दा बाहिर बसेका छन्, स्वतन्त्र हिसाबले बसेका छन्, त्यसलाई समेट्न सकिन्छ कि भनेर पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्नुभयो। त्यसमा त हिजो पनि तपाईँको धेरै अगाडिदेखिबाट अभियानको नाम पनि स्वतन्त्र थियो, सङ्घ संस्थाको नाम पनि स्वतन्त्र थियो, त्यो गर्न चाहिँ पाइने।
होइन। अहिलेको परिस्थितिमा तपाईँले राज संस्थाको गुणगान गर्न सुहाउँदैन के?
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भयो, उहाँले राष्ट्रिय स्वतन्त्र जो बाहिर छरेर बसेका छन् आफ्नो पार्टीमा लिएर आउँछु भनेको के गलत गर्नुभयो? र अर्को कुरा, जसरी तपाईँको ती कार्यकारी तपाईँको ती प्रधानमन्त्री भन्नुभएको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ, त्यो कुरा त हाम्रो एजेन्डा हो नि, हाम्रो कुरा पनि बोलिदिनु भएको छ। जो राष्ट्रवादी धारका जो राष्ट्र तपाईँको कार्यकारी प्रत्यक्ष कार्यकारी तपाईँलाई प्रधानमन्त्री भनेको मैले त्यसको बारेमा तपाईँलाई भन्दैछु।
त्यसो भए तपाईँहरूको एजेन्डा गणतन्त्र हो, तपाईँहरूको एजेन्डा सङ्घीयता हो, धर्मनिरपेक्षता हो। होइन, धर्मनिरपेक्षताको बारेमा पनि भन्नुहोस् न, सङ्घीयताको बारेमा पनि भन्नुहोस् न।
जुन कुरा हो म सबै भन्छु। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिसकेपछि तपाईँको एमाले काङ्ग्रेस माओवादी बाहेक तपाईँको हाम्रो एजेन्डा हो, हाम्रो कुरा पनि राखिदिनु भयो, स्वतन्त्र पार्टी खोलेर स्वतन्त्रका कुरा पनि राखिदिनु भयो। अब त्योभन्दा बाहिर उहाँ कहाँ जानु भने कार्यकारी मुख्यमन्त्री। यो देशमा त तपाईँको हामीले मानेका बाहेक अरू गणतन्त्र मान्ने मानिसहरू पनि त छन् नि त। त्यसैले गर्दाखेरि यो तिनटै मानिसलाई पार्टीमा राख्न सक्यो भने पार्टी शक्तिशाली हुन्छ। पार्टी शक्तिशाली नभइकन केही पनि गर्न सकिँदैन, बोलेको जस्तो सजिलो राजनीति छैन भनेर यो तिनवटा चिजलाई समावेश गरेर उहाँ अगाडि बढेर समावेश गरेर तपाईँको पार्टी शक्तिशाली बनाउन खोज्नुभयो। भोलि तपाईँको हरेक ठाउँबाट उहाँले पनि जित्नुभयो, हामीले पनि जित्यौँ भने पहिलो डिसिजनै तपाईँको संहिता खारेज हुन्छ यो देशमा। किनभने रविजी लाटो मान्छे होइन नि,
रविजी त सङ्घीयताको पक्षपाती हो नि त,
संहिताको पक्षपाती हो। तपाईँको यो सबै कुरा बटुल्नको लागि उहाँले त्यो भाव राखेर सबै मानिसलाई तपाईँको एकबद्धता भएर एउटै पार्टीमा जोड्न खोज्नुभयो। उहाँलाई थाहा छैन संहिता।
होइन? तपाईँ रविको प्रवक्ता हो, त्यसो भए सङ्घीयताको पक्षमा रवि हुनुहुन्न भन्ने किसिमका आशय गर्नुभयो नि त तपाईँले।
सुन्नुहोस् न, प्रवक्ता भन्दा पनि मैले पनि छलफल गरेको छु, मैले पनि भेटेको छु। मैले रविजीलाई आज मात्र होइन, जतिखेर सुन्नुहोस् न, जतिखेर उहाँ चाहिँ तपाईँको हिजो हिरासतमा बस्दाखेरि होस्, 12 दिन चितवनमा त्यो नेतृत्वको भूमिका पनि लिएको थिएँ, काठमाडौँमा पनि आन्दोलन चर्काउनको लागि त्यसको भूमिका पनि लिएको थिएँ।
होइन, सार्वजनिक रूपमा त भन्नुभएको छ नि त उहाँले।
हामीले राम्रो मानिसलाई काम गर्ने बेलासम्म सपोर्ट र साथ दिने कि रविजीले यो देशमा खोला नाला बेच्नु भएको छ? जसरी अहिले पार्टीका साथीहरूले विभिन्न भनिरहेका छन्, आफ्नै पार्टीमा छन् त बोल्न सक्दैन। जसरी रविजीले एमसिसी ल्याउनु भएको हो, एसपिपी ल्याउनु भएको हो, खोला नाला बेच्नु भएको छ, यो देशका युवाहरूलाई यहाँ रोजगार नखोलेर विदेश पठाउने काम के रवि लामिछानेले गरेको हो अथवा हामीले गरेको हो? यो त गर्नुभएको छैन।
तर सङ्घीयता नेपालको लागि गलपाँसो भएको एजेन्डालाई नै उहाँले साथ दिनुभएको छ।
हेर्नुहोस्, तपाईँको मिडियाबाट म आज खुल्ला लेखेर राख्नुहोस्, जब आफ्नो हातमा तपाईँको बहुमतको भोलि तपाईँको ती संसदमा सांसदहरू आफ्नो हातमा बहुमत तरिकाले आफूसँग भयो भने सबैभन्दा पहिला खारेजी नै तपाईँको संहिता हुन्छ। यो लेखेर राख्नुहोस्, किनभने उहाँलाई पनि थाहा छ यो संहिताले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। तर राजनीतिमा तपाईँको हरेक सूत्र युज गर्नुपर्ने रहेछ, भनेको जस्तो सजिलो छैन। भोलि उहाँले म राष्ट्रिय स्वतन्त्र पार्टी पनि राख्दिनँ, म भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि राख्दिनँ, मुख्यमन्त्री राख्ने, उहाँसँग मान्छे गएर जोडिन्छ कसरी त? मान्छे त पहिला जोडिनु त पर्यो, शक्तिशाली बनाउनु त पर्यो, पार्टी खोलिसकेपछि सबैको भार त बुझिदिनु पर्यो।
होइन, रवि लामिछानेको दल र अरू दलमा के फरक पर्यो त? त्यसो भए रवि लामिछानेको दल र अरू दलमा त कुनै भिन्नता देखिएन।
रविजीले भोलि, अहिले त रविजीको केही पनि देखेको छैन।
अहिलेका मुख्य दलहरू त सङ्घीयताको पक्ष पोषण गरिरहेछन्।
हिजो त उहाँलाई रविजीलाई, हिजो रविजीलाई हेरिएको भनेको, यो रविजीलाई हिजो हेरिएको भनेको तपाईँको मिडियामा मात्र हो। मैले के भनिरहनु खोजेको भने हिजो बालेन शाहलाई पनि अमेरिकन एजेन्ट, अन्तर्राष्ट्रिय ठग, यो पार्टीको भनेर विभिन्न भने, तर एकजनाले पनि प्रमाण लिएर आउन सकेन। कसैको बारेमा बोल्दाखेरि त प्रमाण चाहिन्छ होला नि त सर।
अहिले त उहाँको मुख नै प्रमाण छ रवि लामिछानेको।
हो, त्यो हिसाबले गर्दाखेरि उहाँले आफ्नो पार्टी शक्तिशाली बनाऊ, पार्टी अगाडि भइसकेपछि जे जे कुराले गर्दाखेरि त्यो देश अगाडि बढ्न सकेको छैन, जे जे कुराले गर्दा जनताको मुहारमा हाँसो ल्याउन सकेको छैन, जे जे कुराले गर्दा देश समृद्धि र विकास गर्न सकेको छैन, त्यो त भोलि उहाँले पनि सोच्नुहुन्छ नि। त्यो हिसाबले गर्दाखेरि एकचोटि कमसेकम अघि मैले भनेको जस्तो खोला नाला, डाँडा पाखा, जग्गा जमिन, तपाईँका भूमिहरू, त्यसपछि तपाईँका सैनिकहरू लिएर आउने काम रविजीले गर्नुभएको छ। एकचोटि आएको युवालाई, हिजो पत्रकारिता क्षेत्रमा पनि सफल भएको मानिसलाई एकचोटि अगाडि फ्रन्टमा लिएर काम गर्न दिउँ। उहाँले भोलि काम बोलेको अनुसारले काम गर्न सक्नु भएन, जनतालाई सेवा र सुविधा दिन सक्नु भएन, बोलेका कुरा कुनै पनि पुरा गर्नु भएन भने म पनि खरो विरोध गर्छु। तर एकचोटि मेरो अहिलेसम्म साथ छ, जबसम्म उहाँले गल्ती कमी कमजोरी गरेर भोलि सत्ता र पावरमा पुगेर भनेका कुरा गर्नुभयो भने त्यतिखेर औँला उठाउँ।
अहिलेसम्म तपाईँको साथ छ।
आफ्ना पार्टीका नेताले सबै चिज गर्दाखेरिसम्म ती ठिक, जो मान्छे राजनीतिमा भर्खर आएको छ पहिलो स्टेपमा किन लडाउन खोज्ने? उहाँको काम हेरौँ, उहाँको रिजल्ट हेरौँ।
त्यसो भए आवरण
बालेनजीलाई पनि त्यही भनेको छ त, हामीलाई त रिजल्ट दिइरहनु भएको छ त, म आफू पनि काठमाडौँको स्थानीय हो, खै रिजल्ट दिइरहनु भएको छ त, बालेनजीलाई भनेका कुराहरू पुरा गर्न सके त? हेर्नुहोस् त अहिले ढुङ्गेधाराको काम भइरहेको छ, खाल्टाखुल्टा पुग्ने काम भइरहेको छ, सडक पिचका काम भइरहेका छ। हिजोका तपाईँका मेयर 5 वर्षमा एकचोटि पुग्नु भएन तपाईँको सिसडोल र बञ्चरे डाँडा दैनिक जस्तो बिराएर तपाईँको सिसडोल गएर बसिरहनु भएको, त्यहाँका जनताको उपचार गरिरहनु भएको छ, स्वास्थ्य चौकी खोल्दै हुनुहुन्छ। त्यो अहिले फोहोर जहाँ फालेको छ त्यसलाई पुरेर चाहिँ तपाईँको त्यहाँ नै स्टेडियम, फुटबल स्टेडियमदेखि लिएर विभिन्न स्टेडियम बनाउने भनेर अगाडि बढिरहनु भएको छ। हामीले रिजल्ट हेर्ने होइन, हामीलाई चाहिएको भनेको त्यही होइन, काम होइन। हिजो कसैले नदिइसकेपछि हामीलाई बालेनजीले चाहिँ कमसेकम केही गरिदिनुहुन्छ भनेर काठमाडौँवासीहरूले अगाडि बढाउनु भएको होइन, त्यसरी नै भोट दिनुभएको होइन। अब रविजीको पनि हेरौँ, नहेर्दासम्म मान्छेलाई लडाउन खोजेर यो भनेर अमेरिकाबाट छोडेर कसरी आयो रे, आफ्नो देशमा छोड्न आउनको लागि अरूलाई सोध्नुपर्छ?
होइन, मर्निङ सोज the day भने चाहिँ उहाँले बोकेका एजेन्डा जुन देशको अनुकूलमा छैन अथवा देशले धान्न नसक्ने स्थिति हो भनेपछि उहाँलाई तपाईँ साथ दिइरहनु भएको छ। राप्रपाको नेता हो नि तपाईँ।
प्रत्यक्ष हाम्रो कुरा पनि त राखिदिनु भएको छ नि, त्यसभए हाम्रो कुरा त राख्नु भएको छैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको राप्रपाले बोकेको होइन,
त्यसो भए राप्रपाले बोकेको एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री हो, गणतन्त्र हो, सङ्घीयता हो।
प्रत्यक्ष मुख्यमन्त्री होइन, मुख्यमन्त्री होइन, गणतन्त्र पनि होइन, सङ्घीयता पनि होइन, प्रदेश पनि होइन, कुनै पनि होइन।
अनि किन
तर मैले आफूले बुझेको, मैले भलाकुसारी गर्दाखेरि ती सबैजनाले आफ्नो पार्टी व्यक्तिगत रूपले म पनि कमजोर हुँ भनेर कसैले पनि सोध्दैन। म यो देशको सबैभन्दा शक्तिशाली मान्छे हुँ, म जुन पार्टीमा लागेको छु त्यो देशकै सबैभन्दा शक्तिशाली पार्टी होस् भनेर मान्छेले सोध्छ। राजनीति नेपालमा भनेको जस्तो सजिलो छैन। हरेक ठाउँमा रविजीलाई पनि लडाउन खोजेको होइन, खाल्टामा लगेर पुर्न खोजेको होइन, हुँदै नभएको घटनामा लगेर तपाईँको झन्डै जेल चलान भएको होइन। त्यो हिसाबले गर्दाखेरि यी छरेर जो जो बसेको छ यिनलाई पार्टीमा ल्याउन सक्यो भने भोलि त्यहाँ भनिन्छ नि। भोलि तपाईँ भन्नुहोस् त, रविजीले फेसबुक लाइभबाट एउटा कुरा के भन्नुभएको छ भने, जसरी मती रहरले मिडियाकर्मी भए, अब कसले गरे बाध्यता, कसले देश बनाएन? हामी त सरकारमा छैनौँ, राजेन्द्र त सरकारमा हुनुहुन्न, भ्रष्टाचार गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन, सेवा सुविधा केही पनि लिनुभएको छैन। कसको विरुद्धमा उठेको हो राजेन्द्र लिङ्गदेन, के अरे तपाईँको रवि लामिछाने? एक काङ्ग्रेस माओवादी एमालेको विरुद्धमा लडेको, विरुद्धमा उठ्नु भएको होइन, अगाडि बढ्नु भएको होइन। त्यसैले गर्दा यिनीहरूलाई धक्का दिनको लागि रविजी अगाडि आउनुभयो, यिनीहरूलाई पत्ता साफ गर्छु भनेर रविजी अगाडि आउनुभयो। भोलि सफल होला नहोला त्यो अर्को पाटो भयो।
होइन, विरोधाभासी कुरा भयो कि अलिकति यी शीर्ष दलहरूलाई नै सखा पार्नको लागि रवि लामिछाने अगाडि आउनुभयो भनेर तपाईँले भन्नुभएको छ।
एकदम
तर अहिले माओवादीले बोकेको एजेन्डा, कङ्ग्रेस एमालेका एजेन्डा र रवि लामिछानेको एजेन्डा त उस्तै उस्तै भयो नि त। उहाँ दलको विरोध गर्नुभएको छैन नि त, उहाँ अवस्थाको विरोध गर्नुभएको छ, जनताको अवस्था।
भोलि पार्टी शक्तिशाली भइसकेपछि यो लेखेर राख्नुहोस्, संहिता सबैभन्दा पहिला रविजीले खारेज गर्नुहुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? पार्टी शक्तिशाली बनाउनको लागि पार्टी नै शक्तिशाली भएन भने संहिता कसरी फाल्ने भन्नुहोस् त?
त्यसो भए सङ्घीयताको पक्ष
दुई तिहाईको सांसद भएन भने भोलि संसद भवनबाट कसरी फाल्ने भन्नुहोस् न? त्यो हिसाबको लागि त जनताको सपोर्ट साथ त चाहियो। यहाँ त तपाईँको राजावादी मात्र छैनन्, गणतन्त्र धारका पनि छन्, स्वतन्त्र पनि छन्, राष्ट्रवादी पनि छन्।
त्यसो भए पार्टी
यी तिनटै चिजलाई लिएर राखिसकेपछि त भोलि भन्नुहुन्छ नि।
त्यसो भए पार्टी बलियो बनाउनको लागि सङ्घीयताको एजेन्डा बोक्नुपर्छ, त्यही हो तपाईँको मान्यता?
संहिताको एजेन्डा उहाँले आफ्नो सूत्र प्रयोग गर्नुभयो। उहाँले जो सबै छरेर बसेका छन् तिनीहरूलाई सबै समावेश गरेर मेरो पार्टी शक्तिशाली बनाउँछु भनेर अगाडि बढ्नुभयो।
त्यसो भए जनताको साथ हुन्छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताले विवादित बनिरहँदाखेरि।
खै सर, अब त्यो हुँदैन भनौँ भने तपाईँको जुन दिन कार्यक्रम तपाईँको उद्घोष गरेको दिन मान्छे छुनको लागि कसैको जुत्ता हराए, कसैका त्यहाँ तपाईँको राष्ट्रिय सभागृहमा झ्याल फुट्यो, छुनको लागि आतुर कहाँ थिएन।
तर त्यो बेलासम्म उहाँको एजेन्डा प्रस्तुत भएको थिएन नि त।
लास्टमा रविजी फर्केर आइसकेपछि तपाईँको खातामा लगाएर तपाईँको गाडीमा चढाउने बेलाको कुरा होइन, म आफै राष्ट्रिय सभागृहमा छु नि, तपाईँकै मिडियामा मैले बोलेको छु नि।
तीबाट मैले बोलेको होइन। रविजी फर्किने बेला रविजीलाई कसरी सपोर्ट साथ लिएर आएर गाडीमा गेटसम्म राखेर मान्छेले पठाए त? किनभने जनताले बुझेका छन्। रविजीलाई पनि यो कुरा थाहा छ, संहिताले गरेर देश पाल्न सकिँदैन, देश जर्जर स्थितिमा खाल्टोमा पुगेर उहाँलाई पनि थाहा छ। तर पार्टी शक्तिशाली नबनाइकन केही गर्न सकिन्छ? कामको मूल्याङ्कन गरौँ।
आज दाईको साथ छैन उहाँलाई, आज दाईको साथ छैन,
होइन, ठिक छ, सबैजनाको साथ हुन्छ भने राजनीतिमा एउटै घरमा कोही काङ्ग्रेस हुन्छ, कोही एमाले हुन्छ, त्यो सबैको घरमा हुन्छ, नहुने होइन।
अपरिपक्व भयो राजनीतिमा आउँदा।
दाइकै सपोर्ट र साथ हुनुपर्छ, भइदिएको भए that's good, त्यो धेरै राम्रो कुरा हो। उहाँ आफै पनि त स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ, उहाँले पनि त विरुद्धमा त तपाईँको यी राजनीतिक दलकै विरुद्धमा उठ्न लानुभएको हरिदाई पनि। त्यसैले गर्दाखेरि ती समग्रमा हामीले एकचोटि हेर्ने भनेको कामलाई हेर्ने हो सर। मेरो बुझाइ, मैले बुझेको कुरा चाहिँ त्यो, भोलि काम गर्न सक्नु भएन, जनतालाई भनेको रिजल्ट दिन सक्नु भएन, उहाँ आएर झन् अहिलेको भन्दा पनि जर्जर स्थितिमा भोलि खाल्टोमा गएर देश पऱ्यो भने त्यतिखेर बोलाउँला नि। तर अहिले त केही गर्नै भएको छैन। केही नयाँ म केही गर्छु, म अगाडि बढ्छु, समग्रमा राम्रो काम गर्छु भनेर आएको मान्छेलाई हामीले लडाउने कि यही राजनीतिक दललाई हामीले सपोर्ट र साथ दिएर हिँड्ने भन्नुहोस् त? सबैभन्दा ठुलो प्रश्न चिन्ह। यही भित्र बसेर पनि म राम्रो काम गर्छु भन्ने मान्छेलाई त हामीले वाइ वाइ गर्नुपर्ने होला नि त। समग्रमा हाम्रै देश बन्ने हो, हाम्रै जनता बन्ने हो, हामीले हेर्ने भनेको त कामलाई हेर्ने होला नि त सर। तर पहिल्यै लडाउन खोजेर, पहिल्यै भाँजो हालेर, पहिल्यै राजनीतिमा आउनुभन्दा अगाडि विभिन्न आरोप लगाएर, आरोप लगाएका फेरि केही प्रमाण छैन कोहीसँग पनि कि प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, प्रमाणअनुसार बोलौँ। हिजो बालनजीलाई पनि त्यही भन्यो, एकजनाले प्रमाण लिएर आउन सकेन। हामीलाई काठमाडौँवासीलाई रिजल्ट दिइरहनु भएको छ, काम गरिरहनु भएको छ। मैले त्यतिखेर पनि भनेको थिएँ, बालनजीको अहिले यो अन्तर्राष्ट्रिय ठग, अमेरिकन एजेन्ट, विभिन्न पार्टीमा जान लाग्यो, काङ्ग्रेसमै जान लाग्यो, योमा जान लाग्यो भनेर प्लिज यो नभनौँ। हामी भोलिको मूल्याङ्कन उहाँलाई हेरौँ, 5 वर्षसम्म उहाँले के गर्नुहुन्छ अनि त्यसपछि बोलौँ। हामीलाई चाहिएको काम होइन सर, हामीलाई चाहिएको रिजल्ट होइन, हामीलाई चाहिएको हाम्रो देश समृद्धि विकास होस् भनेर चाहेको होइन जनताले।
त्यसो भए रवि लामिछानेको टिममा कस्ता कस्ता पात्र आउलान्? उहाँले त राजेश हमालको पनि कुरा उठाउनु भएको छ, विजय लामाको कुरा उठाउनु भएको छ, रमेश खरेलसँग पनि जोडिने सङ्केत देखाउनु भएको छ।
होइन, सबैसँग मेरो पनि टिम रमेश खरेलसँग त भेटघाट भएर अफिसकै फोटो पनि बाहिर निक्लिएको छ। सबैसँग छलफल हुनु भनेको यो देशको नागरिक हो, छलफल गर्नुहुन्छ होइन।
को को आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ तपाईँले?
जो राजनीतिमाथि अब राजनीतिबाट यस्तो भयो उस्तो भयो, यिनीहरूले केही पनि गर्दैनन् भन्छन्, अब राजनीतिमा आउनु पर्यो। म पनि हिजोसम्म त्यही थिएँ, युट्युब हेर्थेँ, मिडिया हेर्थेँ, तल कमेन्टमा कहिलेकाहीँ गाली गर्थेँ, नेताको फोटो आयो भने टिभीले रिमोट गरेर अर्कैतिर जान्थेँ। एमसिसीको केसमा तपाईँले देख्नुभयो 40वटा भन्दा बढ्ता आन्दोलनमा एक दिन नछोडिकन तपाईँको माइती गरेर बानेश्वरमा उपस्थिति भए। हामीले रोक्न सकेन, नसकेको कुरा त स्वीकार्नु पर्यो, बोलेर मात्र त हुँदैन। त्यही गुठी बिदेको जसरी जनता सडकमा आइदिएको भए एमसिसी पनि रोकिन्थ्यो, यो एसबिपी पनि आउँदैन थियो, यो अवस्थामा हुन्थ्यो। त्यसैले गर्दाखेरि जनता एकजुट नभएसम्म, जनताले साँच्चीकै राजनीति नबुझेसम्म अब यो भित्र फोहोर छ भने यहीँभित्र छिर्न पर्ने रहेछ भनेर म पनि अगाडि आएको। रविजी आउनुभयो, बालेनजी आउनुभयो, देशैभरिबाट स्वतन्त्र उठिरहेका छन्, हाम्रा पार्टीका साथीभाइहरू पनि त्यसरी अगाडि बढिरहेका छन्। अब बोलेर यिनीहरूलाई पत्ता साफ गर्छु, बोलेर यिनीहरूलाई नराम्रो गर्छु, यिनीहरूको शासन ढाल्छु भनेर त नसकिने रहेछ, जानै पर्ने ठाउँमा जान पर्ने रहेछ। त्यो ठाउँमा जानको लागि त सबैलाई समेट्नु पर्यो। सबैलाई समेटेर लान सक्यो भने भोलि दुई तिहाईको बहुमतले पारित गरेर सबैभन्दा पहिला संहिता ढाल्न सकेला। त्यसको बाटो त खोल्नु पर्यो नि त, मुखले बोलेर त हुँदैन, मिडियामा बोलेर त हुँदैन, त्यसको पनि एउटा प्रोसेस छ, एउटा जाने ठाउँ छ। त्यो हिसाबले गर्दाखेरि भोलि त्यो ठाउँमाथि भोलि के थाहा सर, हाम्रो पनि एजेन्डाहरू कतिपय कुराहरू रविजीसँग मिल्छ, भोलि सहकार्य गरेर हामीले भनेको कुरा उहाँले मान्ने, उहाँ हामीले भनेको कुरा उहाँले मान्ने भयो भने कुनै उम्मेदवार उहाँको छ भने राम्रो, हामीले सपोर्ट र साथ दिने, हाम्रो छ भने भोलि सपोर्ट र साथ दिने, त्यसरी अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ, रिजल्ट पनि आउँछ। मैले त भनेको छु। अर्को कुरा के छ, सबैजनाले के भनेका छन् भने जसरी देशमा त अहिले राष्ट्रपति छ, उहाँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ, प्रत्यक्ष राष्ट्रपति भन्नुभएको छ, प्रधानमन्त्रीभन्दा पहिला माथि राष्ट्रपति छ, राष्ट्रपतिको ठाउँमा न प्रधानमन्त्री मात्र बनाउने हो कि अथवा भोलि न राजा ल्याउने हो कि भन्ने कुराहरू पनि आम प्रश्न चिन्ह त आएको छ नि। त्यसैले गर्दाखेरि सबै चिजबाट आफ्नो पार्टी सबैले, तपाईँ घरको एउटा तपाईँ मेम्बर भइसकेपछि मेरो घर सबैभन्दा राम्रो होस्, सेवा सुविधा सबै पुर्याइदिन सकौँ, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकौँ, सबैले वाइ वाइ भनोस् मेरो परिवारलाई, सबैको अगाडि मेरो परिवारले नाक राखिदियोस्, छोराछोरीले राम्रो पढेर मेरो नाक राखिदियोस् भनेर त व्यक्तिगत रूपले त सोचिन्छ भने यस्तो भद्रगोल भएको राजनीतिमा आउँदाखेरि सबैलाई समेटेर लानु परेन, त्यो बाटो खोज्नु भएको। अब यहाँ तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने भनेपछि गणतन्त्र धारका मानिसहरू सबै बाहिर हुने भए, त्यो त भोलि पार्टीमा आउनको लागि त सोच्ने भए। त्यसैले गर्दाखेरि स्वतन्त्र पार्टीको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नाम राखिदिनु भयो। यता तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेपछि हामीलाई पनि बाटो खुल्यो, उता गणतन्त्र धारका मानिसहरूलाई पनि तपाईँको कार्यकारी मुख्यमन्त्री भनेपछि ती धार पनि लिएर आउन सक्यो भने भोलि समावेश गरेर घर दैलो कार्यक्रम गर्दाखेरि पार्टीमा छलफल हुँदाखेरि हामीले यो एकजुट भएर यसरी अगाडि बढ्नुपर्छ, यो कुरा खारेज गर्नुपर्छ भनेर अगाडि बढ्नुहुन्छ। हामीले पनि त्यतिसम्म रविजीलाई बुझेका मान्छे हौँ र यस्ता मानिसहरू राजनीतिमा नआउँदाखेरि हामी सधैँ पछाडि पऱ्यौँ, राम्रा मानिसले ठाउँ नपाउँदाखेरि आज हामी सधैँ पछाडि पऱ्यौँ।
स्वर्ग जस्ता देशका नागरिक सुनको कचौरा लिएर भिख माग्नु पर्ने भयो। यो कसले बनायो त? अनि त्यही नेताका कार्यकर्ताले त फेरि रविजीलाई गाली गर्छन्, हामीलाई गाली गर्छन्। आफ्नै नेताले यतिसम्म गल्ती गरेको, त्यही साथीभाइहरू हिजो हामीसँग रोडमा सँगै थिए एमसिसी पास गर्दाखेरि, अहिले त्यही पार्टीभित्र बसेर रविजीलाई गाली गर्ने मानिसले जसले एमसिसी पास गर्यो उहाँहरूले आफ्नो नेताको बारेमा किन बोल्न सक्नुहुन्न भन्नुहोस् त? किनभने व्यक्तिगत स्वार्थ लगाएर राजनीतिमा जोडेका छन्। मेरो परिवारलाई कहीँ पुर्याइदिने हो कि, मलाई कहीँ पुर्याइदिने हो कि, पार्टीको विरुद्धमा बोल्यो भने मलाई खसालिदिने हो कि? तपाईँको पार्टीभन्दा पनि, तपाईँको देशभन्दा पनि ठुलो पार्टी हुन्छ कहिले? पहिला देशको लागि सोच्न पर्ने होइन। आज यही नसोच्दाखेरि अफगानिस्तानका नागरिकहरू रोएर तपाईँको काठमाडौँसम्म आए, यही नसोच्दाखेरि युक्रेनका नागरिकहरू भागेर तपाईँका विभिन्न युरोपतिर छिरिरहेका, बेलैमा नसोच्दाखेरि इराकमा यही घटना भयो। अनि हामीले सोच्ने कि नसोच्ने, हामीले बुझ्ने कि नबुझ्ने, आफूले जानेको छैन भने अरूलाई सोध्ने कि नसोध्ने, त्यसरी अगाडि बढ्न सक्यो र पार्टीलाई शक्तिशाली बनाएर अगाडि लान सक्यो भने अनि बल्ल रिजल्ट दिन सकिन्छ। समग्रमा सबैलाई समावेश गरेर लान सक्यो भने पार्टी शक्तिशाली हुन्छ भनेर उहाँले त्यो उद्देश्य, त्यो सोच बोकेर त्यो घोषणा गर्नुभएको।
अब नेपालमा परिवर्तनको लहर आइरहेको बेला, युवाहरूको इच्छा शक्ति राजनीतिमा तीव्र भइरहेको बेला, जुन हिसाबले सङ्घीय चुनाव आउँदैछ नेपालमा, त्यसमा केही फेरबदल, केही परिवर्तनको आभास नेपाली जनताले देख्न पाउनेछन्? एउटा डिजास्टर आउँछ भनेर पनि आकलन गरिएको छ नि।
धेरै ठाउँमा देख्न पाउँछन्। त्यसमा तपाईँको स्वतन्त्र जो बिल्कुल मैले राष्ट्रिय स्वतन्त्र पार्टीको भनेको छैन, जो स्वतन्त्र छ उहाँहरूले पनि ठाउँ ओगट्ने हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ठाउँ ओगट्छ, हामी राप्रपाले पनि ओगट्छौँ। त्यो हिसाबले गर्दाखेरि जनताले आमूल परिवर्तन त्यत्तिकै खोजेको त्यो होइन। यिनीहरूले राम्रो काम गरिदिएको भए म पनि व्यक्तिगत रूपले राजनीतिमा आउनु पर्दैन थियो, रविजी पनि आउनु पर्दैन थियो, बालेनजी पनि आउनु पर्दैन थियो। हामी आफ्नै पेसा आफ्नै लाइनमा काम गरेर सरकारलाई ट्याक्स तिर्थ्यौँ। यिनीहरूले केही नगरिसकेपछि जनता त साँच्चीकै यिनीहरूले देशभन्दा बाहिरका जनतालाई यदि भोट हाल्न दिने हो भने यिनीहरूको सत्ता भोलि नै ढल्छ। जनता त्यति रिस राग लिएर तपाईँको त्यति तनाव लिएर तपाईँको त्यति बसेका छन्। यहीँभित्र पनि उदाहरण भएन, काठमाडौँमा उदाहरण हामीले दिएनौँ। जस्तो सुकै जे भए पनि नेपालको राजधानी त हो नि, क्यापिटल त हो नि। सबैभन्दा पहिलो झड्का काठमाडौँबाट दिएनौँ। एराउन्ड 50 लाख्सभन्दा बढी मान्छे बसोबास गर्ने ठाउँबाट सबैभन्दा हामीले ठुलो झड्का दिएनौँ। उनीहरूले बोल्दाखेरि मिडियामा त हामीलाई त्यो काठमाडौँ भएर के भयो र, संसदमा बोल्दाखेरि के भयो र भन्छन्। कम ठुलो पीडा छ यिनीहरूलाई, कम ठुलो चोट छ। त्यही चितवनमा हामीले देखेका होइनौँ। चितवनको नगरपालिकाको मेयरले जितेर भने देश ठुलो दुर्घटनामा जान्छ भनेर बोल्नु भएको होइन। काठमाडौँ हार्दाखेरि कति पीडा भएको छ त्यहाँबाट बुझ्न सकिँदैन। त्यो हिसाबले गर्दाखेरि मानिसले परिवर्तन चाहिरहेका छन्। मानिसले अब यिनीहरूबाट केही पनि हुँदैन। अब नयाँ मानिस, त्यो माथि झन् युवा, मैले त बारम्बार भनेको छु, जुनैसुकै पार्टी होस् युवालाई सबैभन्दा राम्रो ठाउँ दिएर, ती चाहे आमसभा होस्, चाहे ती तपाईँका घर दैलो कार्यक्रम होस्, चाहे ती विभिन्न प्रोग्राम होस्, चाहे ती पार्टीका कार्यक्रम होस्, त्यो ठाउँमा शीर्ष स्थानमा अब युवाहरूलाई, युवतीहरूलाई जसले सबैभन्दा धेरै जुन पार्टीमा हुन्छ त्यो पार्टी नेपालको शक्तिशाली पार्टी हुन्छ।
त्यसो भए अब देशमा पुराना दलहरूबाट देशले निकास पाउँदैन भन्ने तपाईँको तात्पर्य हो?
त्यसरी अगाडि बढ्दैछ। त्यो त 100% देखिसक्यो नि। कतिवटा उदाहरण दिउँ भन्नुहोस् न।
देउबा सक्षम व्यक्ति होइन, उहाँ त प्रधानमन्त्री 5-6 चोटि हुनु भइसक्यो, 5 चोटि भइसक्नुभयो।
देउवा जति असक्षम, अझ 7 चोटि देउवा जति असक्षम, अब 7 चोटि हुन्छ भनेर त तपाईँको ज्योतिषीले पनि भन्नुभएको छ नि, होइन? के दिनुभयो त?
अनि 5-5 पटक प्रधानमन्त्री हुन सक्ने इच्छा शक्ति त रहेछ नि त देउबासँग।
तपाईँलाई शेरबहादुर देउवाले शेरबहादुर देउवा प्रधानमन्त्री भनेर अगाडि प्रधानमन्त्री प्राइम मिनिस्टर मात्रै देखेको, उहाँ प्राइम मिनिस्टर हो यो देशको, उहाँलाई अरूले चलाइरहेको छ। उहाँलाई साँच्चीकै नचलाएको भए देशको लागि काम गर्नुपर्ने नि त, जनताको लागि काम गर्नुपर्ने नि त। खै बुढी बोल्दै हिँड्नुहुन्छ त, बुढी बोल्दै हिँड्नुहुन्छ।
तर म जनताको प्रधानमन्त्री हुँ भन्नुभएको छ नि त उहाँले बारम्बार।
यो देशका युवा भनेको के विदेशमा तपाईँका रोजगारका लागि, श्रम दिनको लागि जन्मेका हुन्? ती बुवा आमालाई गएर सोध्नुहोस् त कति पीडा छ, कति दुःख छ भनेर। बाकसमा लास आएका बुवा आमालाई गएर सोध्नुहोस् त कति दुःख छ भनेर। जिन्दगीभर रोएर आफ्नो जीवन बिताउँदैछन् यिनीहरूका कारणले गर्दाखेरि। छोराछोरी मरेका छन्, कसरी सक्छन् भन्नु त बुवा आमाले? यिनीहरूलाई यिनीहरूको छोराछोरी ती माया लागेर अमेरिकादेखि लिएर युकेदेखि लिएर ठुला ठुला युनिभर्सिटीमा पढाउने अरूको लागि पनि छोराछोरी त्यही होइन, चाहे ती गरिबको लागि, चाहे ती धनीको लागि, चाहे ती प्रधानमन्त्री, चाहे ती मन्त्रीको लागि। जनताका छोराछोरी ती 15-20 हजार कमाउनको लागि घर बारी खेत बन्दगी राखेर विदेशमा गएर अल्पत्र परेर काम गरेर खाडी मुलुकमा तपाईँका 54-55 डिग्री घाममा काम गरेर पैसा रेमिटेन्स यो देशमा पठाउनुपर्छ। त्यही देशको त्यही जनताले पठाएको पैसामाथि यिनीहरू राजनीति गर्छन्। यिनीहरूलाई लाज लाग्नुपर्ने होइन। पश्चिमको भ्रमणमा गएर मलेसिया जाने कतिजना छ भनेर सोधेको होइन प्रधानमन्त्रीज्यूको मिसेसले, आर्जु राणाले। नजितेको ठाउँमा हामी बजेटै पठाउँदैन काङ्ग्रेसले भनेको होइन। यो देश के उहाँको वीरता हो? उहाँले के दाइजोमा ल्याउनु भएको हो? त्यसैले गर्दाखेरि यिनीहरू हरेक हिसाबले भन्न थाल्यो भने बिहानदेखि बेलुकासम्म यति त्यति तपाईँका ती यिनीहरूले नगरेका कुराहरू, यति जनतामाथि झुट बोलेका कुराहरू, नराम्रा कुराहरू, देशप्रति गद्दार गरेका कुराहरू, जनताप्रति गद्दार गरेका कुराहरू हरेक कुरा भन्यो भने तपाईँको 24 घन्टामा पनि सकिँदैन, एक दिन एक रात पुरै लाग्छ। त्यतिसम्म गरिसके यिनीहरूले। अब पनि यिनीहरूलाई रोज्ने, यिनीहरूलाई नै माथि पुर्याउने हो भने सबैभन्दा पहिला हामी नेपाली नागरिक यो देश छोड्नको लागि आतुर भएर कताबाट भाग्ने हो, उत्तर दक्षिण पूर्व पश्चिम कताबाट भाग्ने हो, त्यो बाटो तय गरे हुन्छ। यिनीहरूले देश त्यसरी लगेर हालेका छन्, यिनीहरू आफ्नो हिसाबले चल्न सक्छन्।
त्यसो भए देउबाको कार्यकाल हेर्दाखेरि झन् अस्थिरता, झन् अनियमितता, झन् जनतामा असन्तुष्टि, महँगी, भ्रष्टाचार व्याप्त भएको हो।
त्यो त तपाईँले अहिले गएर साधारण जनताको भाषा बोल्छु, एउटा किराना पसलमा गयो भने खाद्यान्नको भाउ एउटा भेट्नुहुन्छ, अर्को पसलमा जानुभयो भने अर्को भेट्नुहुन्छ। जनता महिनामा 10-15 हजार कमाउँछ, दिनमै तपाईँको कति तरकारी खाद्यान्नको लागि 500 हजार छुट्याउनु पर्ने अवस्था आइसक्यो। तपाईँको के अरे यो तेलको भाउबाट कर मात्र घटाइदिएको पनि जनतालाई हुन्थ्यो होला, खै गरेको त यो त सरकारै लगाएको कर हो। झन्डै तपाईँको 40 रुपियाँ तपाईँको पेट्रोलमा कर लागेको छ। जनताको लागि गर्ने भएको भए त अरू ठाउँबाट पनि त कर उठाएर चलाएर तपाईँलाई जनतालाई सेवा सुविधा दिनुको लागि काम गर्न सकिन्थ्यो होला नि त। यिनीहरूलाई आफू बन्नु छ क्या सर। जनता मरुन् बाँचुन् यिनीहरूलाई मतलब छैन, देश रहुन् रहुन् नरहुन् यिनीहरूलाई मतलब छैन। त्यही एमसिसीमा
त्यसो भए जनमुखी सरकार होइन देउबा सरकार।
अब देउवाजीको त के कुरा गर्नु सर, देउवाजी मात्र होइन, चाहे माओवादी चाहे एमाले चाहे तपाईँका काङ्ग्रेस, जो आए पनि जो भए पनि गर्ने त यही हो। They all are equal, they all are same in this politics.
होइन, त्यसो भए कसरी परिवर्तन सम्भव छ? स्वतन्त्र आएर पनि झन् अस्थिरता निम्ति नै हो, उनीहरूको झन् निश्चित सिद्धान्त हुँदैन, दर्शन हुँदैन, कहिले यता कहिले उता।
खै त बालेनजीले गरिरहनु भएको छ हर्क साम्पाङ, अहिले हर्क साम्पाङ
होइन, स्थानीय तहको निर्वाचनको विशेष त त्यो त राम्रो कुरा हो, बालेनजी आउनु भएको छ, हर्क साम्पाङ आउनु भएको छ, गोपी आउनु भएको छ,
हेर्नुहोस्, कुरो र कुलोलाई त जता लगे पनि हुन्छ सर।
तर सङ्घीयको हिसाबले हेर्दाखेरि प्रतिनिधि सभामा आउँदाखेरि त एक दुईजना दुई चारजना आउँदैमा के हुन्छ?
यिनीहरूबाट केही गर्दिनँ भनेर जस्तै फर इक्जाम्पल तपाईँलाई दुई चारजना मात्रै आउँदैन सर, धेरै नै आउँछन्। जस्तै तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, यो मेरो बारेमा आफूले व्याख्या गरेको होइन, यथार्थ कुरा तपाईँलाई भन्दैछु। मैले विगत 20 वर्षदेखिबाट समाजसेवा गरेँ, अरूको पैसा लिएर होइन, आफ्नोबाट। हामी आफूसँग भएको त दिनदेखि गरिबलाई बाँडेर खाउँ, दिएर खाउँ, अरूको बुवा आमा पनि बुवा आमा हो, अरूको दाजुभाइ पनि दाजुभाइ हो भनेर हामीलाई पैसा एकदम धेरै भएर लगेर हामीले दिएका हौँ। र म विनोद चौधरी हो, यो देशका बिल गेट्स हो म, तर हामीसँग मन छ। हामी आफ्नो भएको त दिनदेखि गरिबलाई लगेर दिन्छौँ भने भोलि हामी जस्ता मानिसहरू, म मात्र होइन, हामी जस्ता मानिसहरू ठाउँमा आयो भने गर्छौँ के त?
होइन, चित्रबहादुर केसी जस्तो व्यक्ति त जसले सङ्घीयताको विरोध गर्नुभएको छ, गठबन्धनमा सामेल हुन परेछ भने स्वतन्त्र व्यक्ति आयो भने त कहिले यता कहिले उता हुन्छ नि त।
हो, यस्तै हुन्छ भनेर तपाईँका राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, अरू विभिन्न स्वतन्त्रले देशैभरिबाट जितेर गइसकेपछि त भोलि सहकार्य गरेर गइन्छ त यिनीहरूकै विरुद्धमा उठेको। रविजी पनि त्यसकै विरुद्धमा, हामी पनि यिनीहरूले केही गरेन भनेको, स्वतन्त्र पनि यिनीहरूले केही गरेन आयो भनेपछि त समग्रमा सबै एउटै राउन्ड टेबलमा हुन्छ नि त सर। अनि कसरी
कसरी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटै तुलामा हाल्नु भएको छ तपाईँ?
देश बनाउने कुरामा हेर्नुहोस्, सबै कुरा मिल्दैन होला, रविजीको हामीसँग मिल्दैन होला, हाम्रो कुरा उहाँसँग मिल्दैन होला, तर
गणतन्त्रको विरोधी एउटा, राजतन्त्रको विरोधी अर्को।
समग्रमा रविजी आएको पनि समग्रमा यो देशमा समृद्धि र विकास गरौँ, जनताको मुहारमा हाँसो लिएर काम गरौँ, रिजल्ट दिउँ जनतालाई भनेर आएको हाम्रो उद्देश्य पनि त्यही हो।
त्यो त सबै आएका हुन् नि त। प्रचण्ड पनि आउनु भएको थियो, देउबा पनि आउनुभयो, ओली पनि आउनुभयो।
उहाँहरूले गर्नु
14 वर्षको इतिहास देखाउनुहुन्छ जेल जीवनको।
त्यो जेल जीवनको कुरा अहिले गरेर मतलब भएन। हामीलाई चाहिने भनेको रिजल्ट हो, हामीलाई चाहिने भनेको काम हो, हामीलाई चाहिने भनेको आउटपुट हो।
प्रश्नै गर्दा त रवि लामिछानेको राजनीतिमा के योगदान छ त?
सुन्नुहोस् न, योगदान अब यो योगदान यो विद्यार्थी जीवनमा बालेनजीको के थियो त योगदान विद्यार्थी जीवनमा?
उहाँ विद्यार्थी जीवनमा के योगदान गर्नुभयो? त्यसो भए योगदानकै कुरा गर्दाखेरि
हर्क साम्पाङको के थियो?
उहाँ त राजनीतिमा आउनु भयो नि त, उहाँ त स्थानीय सरकार हो।
ए बाबा, जे भए पनि तपाईँको एमाले काङ्ग्रेस माओवादीसँग लडेर आउनु भएको होइन, यही पार्टीका मानिसले लडेर आउनु भएको होइन। यिनीहरूले भनेका जस्तो स्थानीय तहमा यदि साँच्चीकै त्यसरी उठाउनु भएको त जो जुन ठाउँबाट छ सबैभन्दा सक्षम मान्छे एमाले काङ्ग्रेस माओवादी अथवा कुनै पार्टीले त्यो उठाउनु पर्थ्यो होला नि त, किन आफ्नो कार्यकर्ता उठाएको त? त्यहाँदेखि तपाईँको राजनीति घुसेको छैन, राजनीति देखेको छैन। यिनीहरूले भनेका जस्ता गरेका छन्। स्थानीय भनेको के हो भन्नुहोस् त? स्थानीय भनेको सबैभन्दा बुझेका, जानेका, शिक्षित, समाजमा काम गर्न सक्ने एजेन्डा भएका, भिजन भएका त्यस्ता मानिसलाई स्वतन्त्र मान्छेबाट ल्याउनु पर्थ्यो अझ स्थानीयमा त।
स्थानीय सरकारले राजनीति गर्ने होइन, विकास गर्ने हो, जनताको कुरा गर्ने हो, जनमुखी हुने हो।
अनि योभन्दा अगाडिको स्थानीय सरकारले विकास गर्नुभयो त? एकचोटि जानु भएन त्यो तपाईँको के अरे बञ्चरे डाँडा र सिस्टोलमा त्यहाँको जनताको गएर रिभ्यू लिनुहोस् त सर, के भन्छन् त्यहाँका जनता? आँखाभरि आँसु भएर म गएको 3 कोस परसम्म बाहिर बसेर चिया खान सकिँदैन, कसरी भात खाइरहेको होलान्? स्किनको प्रब्लम छ, क्यान्सर छ, बच्चा जन्मिँदाखेरि तुहिन सक्ने कन्डिसन छ। ती जनताको बारेमा स्थानीय सरकारले हिजो बुझ्यो त? स्थानीय सरकार भन्नुभएको थियो त, स्थानीय सरकारले काम गर्यो त? नगर्दो रहेछ त। ब्याङ्कमा पैसा लगाएर ब्याज मात्र खाएर बस्नुभएको होइन, कुनै कुराको जिम्मेवारी लिनुभयो, उहाँको फोन लाग्थ्यो, जनता उहाँदेखिबाट यहाँ समस्या भएन र नगरपालिका भेट्न आउँदाखेरि एक दिन भेट हुँदैन थियो। त्यो पनि हो त स्थानीय।
त्यो त राजनीति होला नि त, यिनीहरूले कसरी बनाएको रहेछन् त राजनीति? स्थानीय त होइन त्यो। त्यसैले गर्दाखेरि हामीलाई समग्रमा सबै चिजबाट हेर्दाखेरि हामीलाई आउटपुट चाहिन्छ, हामीलाई रिजल्ट चाहिन्छ अबको जनतालाई। अझ विशेष गरेर हामी जस्तो युवा अब कसैको लैलैमा लागेर, कसैको भड्कामा लागेर हामीले अब राजनीति त्यसरी छान्ने होइन। आफ्नै पार्टीभित्र पनि कसैले गल्ती गर्छ भने सबैभन्दा पहिला आफ्नो नेतालाई खबरदारी गर्न सक्नुपर्छ, आफ्नो नेताको विरुद्धमा बोल्न सक्नुपर्छ। अर्काको गल्ती सेम त्यही गल्ती त्यो अर्काको पार्टीको देख्ने, तर आफ्नो नेताले गल्ती गरे पनि कुनै पनि नदेख्ने, त्यो पनि कार्यकर्ता हो त। त्यही भएर उहाँले कार्यकर्ता भने ओडै हटाइदिनु भएन, सदस्य राखिदिउँ भन्नुभयो। किनभने कार्यकर्ता वाक्क दिक्क भइसकेका छन्, यत्रो पेट्रोलको भाउ बढाएको छ, यत्रो जनता मारमा परेका छन्, यिनीहरूका भातृ सङ्गठन कहाँ गएर बोलेका छन्? सिंहदरबार घेर्न पनि कहाँ गएर घेरेका छन्? चुप लाएर बसिरहेका छन् त। बोलेर के आन्दोलन गरेर हुन्छ र भनेर इन्टरभ्यू दिएर देखाएको थिएँ मैले। मौन बसेर हुन्छ होला यिनीहरूलाई। अनि आफ्नो सरकारको विरुद्धमा जानै नसक्ने, बोल्नै नसक्ने, अनि देश कहिले बन्छ? अनि पार्टी देशभन्दा माथि पार्टी राखिसकेपछि कहिले देश बन्छ? पहिला त देश अनि जनता अनि त्यसपछि पार्टी होला नि त। त्यसैले गर्दाखेरि यिनीहरूलाई एकचोटि धक्का दिनको लागि जसरी हामीले काठमाडौँबाट दियौँ, जसरी धरानबाट दिए, जसरी धनगढीबाट दिए, यसरी नै यिनीहरूलाई देशैभरिबाट धड्का एकताल दिन सकेपछि, यिनीहरूको ब्यालेट खाली गरिसकेपछि अनि बल्ल यिनीहरूको होस आउँछ, नत्र आउँदै आउँदैन। त्यो जब एउटा काठमाडौँ हारेर के हुन्छ र, त्यो धनगढी हारेर के हुन्छ र, त्यो धरान हारेर के हुन्छ भने यस्ता अभिव्यक्ति दिँदै हिँड्छन् यिनीहरू, गैर जिम्मेवारी अभिव्यक्ति दिएर हिँड्छन्। त्यसैले गर्दाखेरि यिनीहरूलाई एकचोटि देखाउनको लागि, एकचोटि राजनीति भनेको कस्तो हुनुपर्ने छ, राजनीति गर्ने मानिसले के गर्नुपर्ने छ भनेर सिकाउनको लागि पनि हामी अगाडि बढ्नुको मुख्य उद्देश्य चाहिँ यो हो सर।
हुन्छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।